नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ कि आजको विषयवस्तु हो मंगलबारको दिनमा भुलेर पनि यी गल्ती नगर्नुहोस्। हामीले ज्योतिष शास्त्रले यस्तो कुराहरू बताइरहेको छ, बार अनुसार मान्छेले कामहरू गर्ने हो। त्यसकारण बार अनुसार पनि मान्छेको शुभ र अशुभ हुन्छ गर्ने कामहरूमा। त्यसकारण यो ज्योतिष शास्त्रले आइतबार, मंगलबार, बिहिबार, शुक्रबार, शनिबार यस्तो त्यत्तिकै भनिरहेको अवस्था छैन। विशेष गरेर बार भनेका यिनी चाहिँ ग्रहको आधारमा राखिएका छन्। आइतबारको दिनमा सूर्यको प्रभाव बढी हुन्छ, सूर्य विशेष गरेर सोमबारको दिनमा चन्द्रमा भन्ने ग्रहको प्रभाव रहन्छ, मंगलबारको दिनमा मंगल ग्रहको प्रभाव रहन्छ, बुधबारको दिनमा बुध ग्रहको प्रभाव रहन्छ, बिहिबारको दिनमा बृहस्पति ग्रहको प्रभाव रहन्छ, शुक्रबारको दिनमा शुक्र ग्रहको प्रभाव रहन्छ, शनिबारको दिनमा शनि ग्रहको प्रभाव रहन्छ। त्यसकारण ज्योतिष शास्त्रले बारको आधारमा के काम गर्ने के नगर्ने पनि भनिरहेको छ। त्यसकारण मान्छेको भविष्यफल त बारको आधारमा रहन्छ भने हामीले बार अनुसार के गर्ने के नगर्ने महत्त्वपूर्ण कुरा आज हामी तपाईको माझमा राखिरहेका छौँ। त्यसकारण म आज तपाईको माझमा बताउँदैछु मंगलबारको दिन भुलेर पनि यी गल्ती नगर्नुहोस्। मंगलबारको दिनमा हामीले के गल्ती नगर्ने त यो जान्नु जरुरी छ। हामीले मंगलबार कहिलेकाहीँ केही काम गर्नै पर्ने हुन्छ। आज यो भिडियो अन्त्यसम्म हेर्नुभयो भने तपाईले जीवनमा झुकिएर भुलेर पनि यी कामहरू गर्नुहुन्न। यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा राखिरहेका छौँ। आदरणीय दर्शकहरू, म ढिला नगरिकन तपाईहरूको माझमा जानकारी दिन्छु। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गरिदिनुहोला है। अरू लाइक, सेयर र कमेन्ट आफ्नो खुसीको कुरा, यति कामहरू गरिदिनुहोस्। यहाँलाई हामी यति काम गरिदिनु भयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँले जीवनमा धेरै कुराहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन मंगलबार भुलेर पनि यी गल्ती नगर्नुहोस्। के गल्ती नगर्ने त? मंगलबारको दिनमा तपाई कुनै पनि व्यक्तिहरूले सौन्दर्यको सामानहरू किन्नुहुन्छ भने सौन्दर्यको सामानहरू मंगलबारको दिनमा किन्नु हुँदैन। जस्तै विशेष गरेर सौन्दर्यको सामान आज महिला दिदीबहिनीहरूले किन्ने चलन छ। तपाईहरू मंगलबारको दिनमा सौन्दर्यको सामानहरू नकिन्नुहोस्। आज सकभर आफूले लगाउने नयाँ लुगाहरू पनि नकिन्नुहोस्। मंगलबारको दिनमा किन्नु हुँदैन। यो बार अनुसार अलिकति मध्यम खालको बार मानिन्छ। कहिलेकाहीँ हतार छ, नकिनी नहुने छ, बाध्यकारी स्थितिमा फरक कुरा हो, तर मंगलबारको दिनमा सौन्दर्यको सामानहरू किन्नु त्यति राम्रो हुँदैन। सौन्दर्यको सामान आफूले लगाउने लुगाहरू त्यस्तो किन्न चाहनुहुन्छ भने बरु शुक्रबारको दिनमा यहाँले किन्न सक्नुहुन्छ, त्यो राम्रो मानिन्छ। शुक्रबार धेरै राम्रो बार हो। बिहिबारको दिनमा किन्न सक्नुहुन्छ, बिहिबार पनि यहाँको लागि राम्रो बार हो। बरु यहाँले बुधबारको दिनमा किन्न सक्नुहुन्छ, बुधबार पनि यहाँको लागि राम्रो बार हुन्छ। मंगलबारको दिनमा यहाँले सकभर नयाँ लुगाहरू, सौन्दर्यको सामानहरू नकिन्नुहोला। यो पहिलो कुरा तपाईको माझमा रह्यो। त्यसगरी मंगलबारको दिन यहाँले जाँड, रक्सी, माछा मासु सकभर नखानु राम्रो मानिन्छ। मंगलबारको दिनमा हामी बार अनुसार पनि के खाने के नखाने। अब जाँड रक्सी त जीवनमा कसैले पनि खानै हुँदैन, जाँड रक्सी खानु त्यति राम्रो हुँदै होइन है। सकभर माछा मासु पनि हामी चाहिँ मंगलबारको दिन नखाने, बार हेरेर हामीले खानुपर्छ। त्यसकारण हामीले चाहिँ हरेक चिजहरू तपाईँको खानेकुराहरू पनि मिलायौँ भने, समय अनुकूल हामी गयौँ भने हामीलाई चाहिँ के हुन्छ, सजिलो हुन्छ। त्यसकारण यो महत्त्वपूर्ण कुरा म तपाईँको माझमा जोडिरहेको छु। त्यसकारण हामी मंगलबारको दिनमा पैसा सापटी दिने काम गरिरहेका हुन्छौँ। ऋण लिने र दिने यो दुईटै कुराहरू गलत रहन्छ। त्यसकारण मंगलबारको दिनमा हामीले पैसा सापटी लेनदेन, आर्थिक लेनदेन हामी झुकेर पनि भुलेर पनि नगर्ने। आर्थिक लेनदेन मंगलबारको दिन गर्नु भनेको अति घातक रहन्छ। मंगलबारलाई खरो बारको रूपमा लिइन्छ, झगडाको बारमा लिइन्छ, विवादको बारमा लिइन्छ। त्यसकारण मंगलबारको दिनमा गरेको कार्यमा तपाईँको चाहिँ पैसा सापटी दिनुभयो भने भोलि झगडा विवाद गरेर ल्याउनु पर्ने हुन्छ। पैसा सापटी लिनुभयो भने तपाईँलाई तिर्नलाई पनि झै झगडा हुने, समयमा नतिर्न सक्ने अवस्था रहन्छ। त्यसमा मंगलबारको ऋण लिनु र दिनु त्यति राम्रो उपयुक्त रहँदैन। यसले केही न केही तपाईँहरूमा असमझदारी प्रकट गर्न सक्ने सम्भावना हुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ है त। त्यसैगरी मंगलबारको दिनमा हामीले आफ्नो घरमा कुनै पनि कालो किसिमको रङको वस्तुहरू, सामानहरू भित्र्याउनु हुँदैन। मंगलबारको दिनमा हामीले चाहिँ भुलेर पनि गर्न नहुने गल्ती भनेकै यही हो। मंगलबारको दिनमा हामीले कालो वस्त्रहरू, कालो कुनै पनि सामग्रीहरू चाहिँ नल्याउनु राम्रो हुन्छ। किनभने कालो वस्तुलाई शनि भन्ने ग्रहले प्रतिनिधित्व गरिरहेको हुन्छ, राहु भन्ने ग्रहले प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यसकारण कालो वस्तुमा नकारात्मक किसिमको प्रभाव भइरहेको अवस्थामा हामी मंगलबारको दिनमा ती सामानहरू ल्याइदियौँ भने त्यसले नकारात्मक किसिमको प्रभाव पार्ने हुन्छ, केही न केही समस्याहरू ल्याउने हुन्छ। त्यसकारण यो राम्रो मानिँदैन। शनि र मङ्गलको युक्ति त्यति राम्रो मानिरहेको हुन्न। त्यसकारण यो महत्त्वपूर्ण मंगलबारको दिनमा तपाईँले कालो रङका पदार्थहरू कुनै पनि वस्तुहरू चाहिँ नभित्र्याउनु राम्रो र उपयुक्त रहन्छ भनेर शास्त्रमा भनिएको छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी रह्यो यहाँले चाहिँ मंगलबारको दिनमा के गर्नुहोला भन्दा विशेष गरेर सवारी साधन पनि नकिन्नु होला। यो सवारी साधन भनेको हामी बाइकहरू, गाडीहरू, ट्र्याक्टरहरू जे पनि हुनसक्छ। हामीले धातुजन्य कुराहरू हुन्छ नि, मेसिनजन्य कुराहरू मंगलबारको दिनमा चाहिँ फलाम धातुको कारोबार, गाडी सवारी साधनको कारोबार त्यति राम्रो मानिएको हुन्न हैन हाम्रो शास्त्रमा। त्यसकारण यस दिनमा तपाईँले चाहिँ कारोबार नगर्नु होला। भुलेर पनि झुकिएर पनि तपाईँले गर्न नहुने गल्ती भनेको यो है। मंगलबारको दिनमा तपाईँले यो कामहरू गर्दै नगर्नु होला। महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा राखिरहेका छौँ। त्यसै गरी रह्यो मंगलबारको दिनमा हामीले अर्को गर्न नहुने कुरा भनेको के हो भने सकभर यो तेल लगाउने कार्यक्रम हुन्छ नि, मंगलबारको दिनमा शरीरमा तेल लगाउने कामहरू पनि यो नगर्नु राम्रो हुन्छ। यस दिनमा हामीले चाहिँ तेल लगाउने शरीरमा यस्तो गर्यौँ भने हाम्रो शरीरमा शरीर स्वस्थ होइन, हाम्रो शरीर रोगी हुन सक्छ, शरीरमा विभिन्न किसिमका एलर्जीहरू उत्पन्न हुन सक्छन् भनिएको छ। त्यसकारण हामीले मंगलबारको दिनमा यो भुलेर पनि गर्न नहुने गल्ती हो। मंगलबारको दिनमा हामीले कपाल पनि नुहाउनु हुँदैन। त्यसकारण हामीले बार अनुसार कपाल नुहाउने कि ननुहाउने भन्ने हुन्छ। तर तपाईँले अब दैनिकै नुहाइराख्नु भएको छ अब भनेपछि केही फरक परेन, तर हप्तामा एकपटक नुहाउने मान्छेले मंगलबारको दिनमा तपाईँ कपाल ननुहाउनु होला। त्यसकारण हामी बार अनुसार पनि कपाल कहिले नुहाउने के गर्ने भन्ने कुरा हुन्छ नि त। त्यसकारण तपाईँले मंगलबारको दिनमा कपाल नुहाउने काम नगर्नुहोला। यसले नकारात्मक किसिमको ऊर्जा हाम्रो शरीरमा प्रभाव गरिरहेको हुन्छ। यो ज्योतिष ठाकुर देवकोटाले बताइरहेको कुरा होइन कि शास्त्रले बताएको कुरा। विशेष गरेर ज्योतिष शास्त्र के भन्छ त, शास्त्रगत कुराहरू म तपाईँको माझमा राखिरहेको छु। हामीले मंगलबारको दिनमा नङ काट्ने कामहरू पनि गर्नु हुँदैन। मंगलबारको दिनमा नङ काट्नु भनेको नकारात्मक किसिमको भावना पैदा रहने भनिन्छ। त्यसकारण हामीले मंगलबारको दिनमा नङ नकाट्ने है, यसले तपाईँको नकारात्मक किसिमको प्रभाव पार्छ। ज्योतिष शास्त्रले भनिएको छ कि नङ हामीले मंगलबारको दिनमा काट्नु हुँदैन भनेर ज्योतिष शास्त्रमा भनिएको छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा राखिरहेका छौँ। अब यो मंगलबारको दिनमा भुलेर झुकेर पनि गर्न नहुने यी कामहरू भए। अब मंगलबारको दिनमा तपाईँको अर्को एउटा काम छ, जस्तै शनि तपाईँको छुट्टिनु, मङ्गल नमिसिनु भनेको छ के होइन। विशेष गरी यो मंगलबारको दिनमा हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ मिसिने कामहरू छ नि। मंगलबारको दिनमा घरमा चाहिँ कसैसँग नयाँ घरमा जाने, अब मंगलबारको दिनमा कसै चाहिँ सँग चाहिँ हाम्रो सम्बन्ध गाँसिने यो राम्रो हुँदैन भन्छ क्या। मंगलबारको दिन झगडाको बार भनिरहेको हुन्छ, त्यसमा मंगलबारको दिन नमिसिनु भनिएको हुन्छ होइन, शनि नछुट्टिनु भनिरहेको हुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा लिइरहेका छौँ। त्यसकारण शनि नछुट्टिनु, मङ्गल नमिसिनु भनेर हाम्रो शास्त्रमा भनिरहेका छन्। त्यसकारण मंगलबारको दिनमा मिसिने काम नगर्नु होला क्या। यो पनि तपाईँको झगडा र विवादको कुराहरू हुन्छ। मंगलबार मिसिनु त्यति राम्रो हुँदैन भनिएको छ। मंगलबार कुनै पनि व्यक्तिसँग भेट्नु त्यति राम्रो हुँदैन, झगडा विवाद र कलह हुन सक्छ पनि भनिएको छ। मंगलबार भेट्नुपर्छ, दुश्मनसँग भेट्नुपर्छ, किन दुश्मनसँग त झगडै गर्ने हो। त्यसकारण यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा राखिरहेका छौँ है त। अर्को कुरा रह्यो, हामीले मंगलबारको दिनमा सादा भोजनहरू गर्नु राम्रो हुन्छ, जे पाए त्यो नखाने यो कुराहरू। मंगलबारको दिनमा हामी केही काम गर्न सक्छौँ, रातो लुगाको प्रयोग गर्न सक्छौँ। हामीले रातो लुगाहरू मंगलबार लगायौँ भने मङ्गल ग्रहको चाहिँ रेज किरणहरू हाम्रो शरीरमा प्रवेश हुन्छ। हामीले चाहिँ रातो लुगाको प्रयोग गर्न सक्छौँ। त्यसै गरी हामीले मंगलबारको दिनमा भगवान गणेशको आराधना गर्न सक्छौँ। हाम्रो नेपालको परिप्रेक्ष्यमा हामी मंगलबारको दिन विशेष गरेर भगवान गणेशको बार मानिरहेका छौँ। त्यसकारण गणेशको पूजा आजा गर्नुहोस्, गणेशलाई दुबोहरू चढाइदिनुहोस् मंगलबारको दिनमा, यो राम्रो हुन्छ। त्यसरी मंगलबारको दिनमा तपाईँले हनुमान चालिसा पाठ गर्न सक्नुहुन्छ। हनुमान चालिसा तपाईँले पाठ गर्नुभयो भने राम्रो हुन्छ। गणेश स्तोत्र तपाईँले पाठ गर्नुभयो भने राम्रो हुन्छ। त्यसकारण गणेशलाई पूजा गर्नु, हनुमानलाई पूजा गर्नु तपाईँको लागि मंगलबारको दिन अति राम्रो र उपयुक्त रहन सक्ने भए। त्यसकारण मंगलबार भनेको तपाईँले चाहिँ यी कामहरू गरेर आफूलाई चाहिँ जीवनमा सफलता उन्मुख बनाउन सक्नुहुन्छ, मनमा खुसी बनाउन सक्नुहुन्छ, मनमा शान्त बनाउन सक्नुहुन्छ, घर परिवार आफन्तसँगको सम्बन्ध राम्रो बनाएर अगाडि बढ्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा राखिरहेका छौँ। आदरणीय दर्शकहरू, आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँहरूले दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि कामहरू हामी यसमा कुराहरू राखिरहेका हुन्छौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुने सहभागी हुनुहुन्छ भने नजिकै रहेको बेलमा क्लिक गर्नुहोला।
त्यसैगरी यहाँले चाहिँ सेयर गर्नुहोला, लाइक सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। आजलाई भने हामी बिदा माग्छौँ। त्योभन्दा पहिले ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छ भने संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्नुहोला। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557 तपाईको लागि खुला रहेको छ। आजको कार्यक्रममा यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।